मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ मिलाउन सक्नुहुन्छ उसलाई टिकट दिने भन्यो त्यो 5-6 जनाबाट। अब मिल्नु सक्नु भएन, तर तपाईँ पनि क्यापेबल हो, तपाईँ पनि क्यापेबल हो, चन्द्र सोताङ क्यापेबल हो होइन, सबै क्यापेबल हुनुहुन्छ।
अत्यन्त दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। हामीसँग हुनुहुन्छ संसदीय पार्टीका केन्द्रीय सदस्य चन्द्र सोताङ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम एकदम।
संसदीय पार्टीबाट चाहिँ धरान उपमहानगरपालिकाको 84को चाहिँ नगर प्रमुख पदका लागि प्रत्याशी उम्मेद्वार धनबहादुर राईलाई छानियो होइन। केही साथीहरू अलिक दुःख मन पनि गर्नुभयो, संसदीय पार्टीबाट निस्केर पनि जानुभयो होइन। वास्तवमा के भएको त यो विषयमा भनिदिनुहोस् न।
धन्यवाद इन्द्र सरलाई, किनभने अहिले समसामयिक विषयमा अहिले धरान जुन प्रकारले चलिरहेछ, तातिरहेछ भनौँ न। अब हुन त माननीय हर्क साम्पाङज्यूले धनबहादुर नाछेरिङ पूर्व अध्यक्षज्यूलाई टिकट दिने घोषणा गरिसकेपछि हामी अहिले उहाँलाई धनबहादुर नाछेरिङज्यूलाई जिताउँ अभियानमा हामी लागिसकेको अवस्था हो। तथापि केही साथीहरू चाहिँ अब केही दुईजना चाहिँ उहाँहरू निस्केर जानुभयो, पार्टी परित्याग पनि गर्नुभयो। लोकतन्त्रमा त्यो स्वाभाविक नै छ।
सर दुईजना कि 103 जना कति भन्ने आएको थियो मिडियामा?
दुईजना।
अनि मिडियामा त्यसरी आएको थियो त सर।
एकजना चाहिँ निना चन्द्र सर हुनुहुन्छ, एकजना चाहिँ राखी मेवाङ हुनुहुन्छ। दुईजना हो पार्टी परित्याग गरेको चाहिँ। तिनजना के अरे पूर्ण गहतराज तिनजनाले चाहिँ पार्टी परित्याग गरे हो। 102 जना भनेको चाहिँ कपोकल्पित कुराहरू हो, त्यो होइन। त्यसो भएको कारणले गर्दाखेरि के भन्छ भन्दाखेरि जुन अहिले चलिरहेको यो जुन हावा छ, हल्ला भइरहेछ, त्यो चाहिँ एउटा भुस मात्रै हो। र खासमा हामीले निना चन्द्र सरलाई के भनेको थियौँ भन्दा मान्यज्यूले भन्नुभएको थियो, तपाईँ पनि क्यापेबल हुनुहुन्छ मेयरको लागि, तपाईँ आउनुहोस्, तपाईँ पनि मेयरको लागि एकदम सक्षम, तपाईँ नै हो मेयरको सक्षम भन्नुभएको, आउनुहोस् तपाईँ। धनबहादुरलाई पनि तपाईँ नै हो क्यापेबल, तपाईँ आउनुहोस् भन्नुभएको हो। त्यसको मतलब टिकट दिन्छु है तिमी मात्र हो भनेको चाहिँ छैन है, टिकट दिन्छु तिमी नै हो है भनेर चाहिँ टिकट गोजेर लिएर दिएको चाहिँ होइन। एक्जाममा बोलाएको हो नि, तपाईँ पनि आउनुहोस्, मलाई पनि त बोलाएको हो नि, मलाई पनि बोलाएको हो, अशोक अभिरालाई बोलाएको होइन। अब राजनीति गर्ने दलहरूलाई सबै जो जो छ, तपाईँ पनि मेयरको चाहिँ तपाईँको के अरे सक्षम छ है। दिनेश पन्तलाई बोलाएको, प्रेम सरलाई बोलाएको, प्रेम श्रेष्ठलाई, सुमन श्रेष्ठलाई, तपाईँ पनि धरान चलाउने मान्छे हो, आउनुहोस्, तपाईँ पनि आउनुहोस्। तर टिकट ला भन्दा दिनुको लागि त भनेको थिएन नि होइन। त्यो कुरामा एउटा क्लियर हुनु पर्यो है। हो, मान्यज्यूले मेयर तपाईँ हुनुपर्छ भनेकै हो, अनि तपाईँ पनि हुनैपर्छ, तपाईँ पनि हुनैपर्छ भनेकै हो त।
को कसलाई भनेको त त्यसरी?
त सबैलाई भनेको छ नि, 10-15 जनालाई भन्नुभएको छ।
मेयर हुनैपर्छ भनेर अध्यक्षज्यूले सबैलाई हुनुपर्छ न भनेको।
किनभने क्यापेबल हुनुहुन्छ। क्यापेबल हुनुहुन्छ, हुनुपर्छ। मलाई पनि त्यतिकै पार्टीमा मलाई ल्याउनु भएको होला र, तर खै म त रोइलो गरेको छैन त, गरेको छैन, सङ्गठनको काम गरिरहेको छु नि। राजनीति गर्ने मान्छेले नि पत्र टिकटतिर ध्यान दिने होइन क्या, त्यो आफै पछ्याउँछ पछि, आफै पो पछ्याउँछ त त्यो। तपाईँसँग क्षमता र कला छ भने नि पैसा आफै आउँछ क्या, दर्शकले आफै खोज्छ क्या तपाईँको। अनि रोइलो गर्नुपर्छ त। मान्य हर्क साम्पाङजीले के भनिराख्नु भएको छ भने क्यापेबलहरू सबै आउनुहोस् है, अनि आएर उहाँले बोलाउनु भयो। बोलाइसकेपछि मान्यज्यूलाई अप्ठ्यारो पर्छ भनेर हामी त पहिला निक्लिहाल्यौँ। अनि तपाईँहरू आफै मिलेर आउनुहोस्, तपाईँहरू यतिजनाबाट एउटा चाहिँ मेयरको टिकट पाउनुहुन्छ, यतिबाटै है। मैले अर्को मान्छे अब मैले बोलाउने होइन, तपाईँहरू मिलेर जसले मिलाउन सक्नुहुन्छ उसलाई टिकट दिने भने त्यो 5-6 जनाबाट। अब मिल्नु सक्नु भएन, तर तपाईँ पनि क्यापेबल हो, तपाईँ पनि क्यापेबल हो, चन्द्र सोताङ क्यापेबल हो होइन, सबै क्यापेबल हुनुहुन्छ।
मान्छे सबैलाई आश्वासन देखाएको,
आश्वासन होइन, राजनीतिमा नि आफ्नो दृष्टिकोणले जो सक्षम छ त्यसलाई भन्ने हो क्या। म पनि भन्ने त्यही हो क्या, जसले पनि त्यही भन्छ, तपाईँ पनि आउनुहोस्।
आउनुहोस् भन्ने।
अब यहाँ पैसाको लेनदेन भए पो ओके भरै ओके, तिमीले 50 लाख, अर्कोले 60 लाख, यस्तो भएको भए पो त्यहाँ हुन्छ त। यहाँ त कस्तो छ भने एक रुपियाँ पैसा बोकेर टिकट दिने हो। त्यसो भएकोले गर्दाखेरि तर जनताले, धरानका जनताले यहाँ आऊ मेरो खोलालाई घर बगायो भन्दाखेरि चाहिँ जाली बुन्नु पुग्नु पऱ्यो, जाली बोकेर। यहाँ मेरो चाहिँ नि तपाईँको हावाहुरीले घर भत्काइदियो, श्रमदानबाट बनाइदिनु पऱ्यो। यहाँनिर चाहिँ नि तपाईँ विकासको आधारका कुराहरू 10 लाख रुपियाँ बजेट छुटाउनु पऱ्यो मेयरले, 50 लाखको काम गर्नु जानु पऱ्यो। त्यो खालको मेयर चाहिएको छ हामीलाई। र तपाईँहरू यति 10-15 जना ओके छ मेयरको लागि। अब तपाईँ 10-15 जनाहरू सल्लाह गरेर एकजना नाम दिनुहोस् मलाई, खलास सक्यो। म आफ्नो हिसाबले टिकट दिने होइन। तपाईँहरू मेरो नजरमा संसदीय पार्टीले तपाईँहरू क्यापेबल देख्यो, एकजना मिलाएर आउनुहोस्। यो 15 जना मध्येबाट को क्यापेबल हो त मिलाउन सक्ने, त्यसले चाहिँ टिकट पाउँछ भनेर भनेकै हो। अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि निना चन्द्र सर जुन एउटा चाहिँ अत्यन्तै शालीन मान्छे हो, राम्रो मान्छे हो होइन, शालीन र राम्रो मान्छे हुनुहुन्छ।
राम्रो मान्छे पनि हो निना चन्द्र राई।
तर राम्रो भइराख्दाखेरि धरानमा त अलिकति जगटे मान्छे चाहिन्छ क्या, अलिक अज्जर सिंह नै चाहिन्छ क्या, अलिक कडा, अलिक त्यो भौतिक शरीरमा पनि अलिक डडाङ डुडुङ कुदिहाल्नु सक्ने मान्छे, कामको लागि ढुङ्गा बोक्नु कुदिहाल्नु सक्ने मान्छे, आऊ आऊ भन्दा चाहिँ तपाईँको एउटा आर्मीमा क्याप्टन चाहिँ ओछ्यानमा सुतिल राखेर अफिसमा बसिरहेर अराउने हो र लिडर? आफै चाहिँ तपाईँको चाहिँ अन the spot गएर त्यहाँ आफ्नो सेनालाई चलाउँदैन आफ्नो केटाहरूलाई। त्यस्तै हरेक वर्षाको समयमा हरेक बेलामा एटेन्सन हुने लिडर चाहिन्छ नि त। त्यसमा चाहिँ बोलाउँदा ओइ भन्दा है भन्दा आउने त धनबहादुर नाछेरिङ नै हो नि त। निना चन्द्र सर चाहिँ तपाईँको यो हाउरे भाउरे झ्याउरे यो के के न्याङ न्याङ ङुङु भन्नेसँग त्यो लफडा गरेर बसिराख्ने मान्छे होइन, त्यस्तो खालको स्वभावै छैन उहाँ। यहाँ त कुकुर बिरालो न्याङ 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 भन्ने आउँछ, यस्तो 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 भन्ने आउँछ। मान्यज्यू हर्क साम्पाङ पहिला मेयर हुँदाखेरि हेर्नु त के केसम्म भयो त्यहाँनिर, त्यत्तिको त हुने मान्छे चाहियो नि त। को ठुलो म ठुलोसम्म भन्नुपर्ने स्थिति आउँछ। त्यसरी भए पनि 11 दल 20 दललाई तमाम पारेर यत्रो कोका 1 2 दुनियाँ यो चाहिँ श्रम पार्क दुनियाँ बनाएर विश्वमा रेकर्ड राख्यो होइन। त्यसकै एउटा छाया एउटा चाहिँ नि सानो हर्क साम्पाङ चाहिँ धनबहादुर बाहेक कोही हुन सक्दैन। निना चन्द्र सर चाहिँ सांसदमा, अनि सांसदबाट हाम्रो पार्टीको के अरे बहुमत आयो भने मन्त्रीमा, अब त्यो पदमा चाहिँ हामी जान तयार भएको छौँ यहाँनिर। तर हामी त सर्लक्क पछाडि सरेर उसलाई लान तयार भएको हो। के हाम्रो गल्ती हो कि मेयरभन्दा सानो हो सांसद र मन्त्री?
अब त्यो पनि अब होइन, त्यो पनि फेसबुकमा लेखेको छ, भोलि गएर फेरि आश्वासन मात्र हुने हो कि सपना मात्र देखाउने हो कि भन्ने पनि एक थरीकाले प्रश्न गरिरहेको छ
लेखेर दिन्छौँ, लेखेर दिन्छौँ, लेखेर दिन्छौँ। त्यो सांसद प्रदेशको लागि चन्द्र सोताङ हो एउटा आकाङ्क्षी, एउटा अशोक अविरल हो, अरू पनि छन्।
प्रदेश सांसदको लागि।
हामी सल्लाह गरेर ब्याक सरेर उहाँलाई वानमा राख्छौँ 100%।
100%।
त्यसपछि हामी अब यो बोलेको त डेलिट हुँदैन, उहाँलाई वानमा राख्छौँ, हामी पछाडि भएको कुराहरू मिलेर जान्छौँ।
अब तपाईँले भन्दा हुन्छ र अध्यक्षज्यूले फेसबुकमा स्ट्याटस ठोकिदिइहाल्छ, भरे फेसबुकमा स्ट्याटस अर्कोलाई ठोकिदियो भने त अनि फेरि
अर्को कुरा है, ठोक्दैन, म ग्यारेन्टी लिन्छु, ठोक्दैन, हुँदैन, हुँदैन।
सपना हुरायो उडीले भने जस्तै हुँदैन।
मन्त्री संसदको लागि गऱ्यो भने भन्नु होला, ग्यारेन्टी दिन्छु।
तर
अर्को कुरा म के भन्छु तपाईँलाई भने, निना चन्द्र सरले र उहाँलाई पछाउने दुई चारजना जो जो हुनुहुन्छ नि, प्रिय साथीहरू हुनुहुन्छ, यो स्यामचोकमा मेरो एउटा साथी थियो क्या, प्रकाश पौडेल, प्रकाश पौडेल, उहाँले गीत गाएको थियो क्या। उसको काम चाहिँ तल बिपी हस्पिटलमा चाहिँ काउन्टरमा काम गर्थ्यो मेरो साथी। मैले पनि गीत रेकर्ड गर्दै थिएँ, उसले पनि गीत रेकर्ड गर्दै थिएँ। उसको गीत चाहिँ ना मलाई त्यही केटी चाहिन्छ, ना मलाई त्यही केटी चाहिन्छ, ना। ल हेर्नुहोस्, यसरी कोपार्दै त्यो गीत गायो, हेर्नुहोस् है, गीत चाहिन्छ भन्यो होइन त्यो प्रकाश पौडेलले। नभन्दै त्यो गीत चाहिँ चलो, ठ्याक्कै केही दिनलाई चलो, केही महिना चलो, त्यही केटी चाहिन्छ भनेर उसको चल्यो त्यो गीत होइन।
सुपर डुपर हिट भयो, सुपर डुपर हिट भयो, चले सुपर डुपर हिट भयो। एल्बमको नाम 3 मन्थ्स एल्बम हो प्रकाश पौडेलको।
मेरो गीत चाहिँ ओ माया भनेको थियो, सिम्पलै चलो। अनि अझ खुट्टा पछार्दै नाइ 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 यत्तिकै बिगारेर तपाईँको गीत गाएको थियो, उसको दिलबाट गीत गाएर रहेछ, त्यस्तो गीत पनि चलो। हेर्नुहोस् है, हामीसँगै कति प्रोग्राम पनि गऱ्यो है, चलो। तर गीत चाहिँ त्यस्तो गाउनुभन्दा चाहिँ नि खासमा चाहिँ नि सदाबहार गीत स्वर्गीय नारायण गोपाल स्वर शर्मा जस्तो गाउनुपर्छ। मलाई त्यही केटी चाहिन्छ भन्दै लुगा फुकाल्दै नाङ्गिँदै त्यो केटीतिर पछ्याउनु, आमालाई दबाब दिनु कि जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भन्ने खालको गीत, शब्द त एउटै हो नि होइन र? त्यही केटी चाहिन्छ कसैको मनमा रहेन।
किन र होइन हो चन्द्रजी?
होइन, भदौरे भेल भयो क्या।
हेट, त्यतिखेर प्रकाश पौडेलज्यूको 3 मन्थ्स एल्बम निकै हिट भयो, चर्चा परिचर्चा भयो, नाइ मलाई त्यतिखेर सुपर हिट भयो नि त्यो गीत त, सुपर डुपर हिट भयो।
सुन्नु न, सुन्नु न, हामी नै थियौँ, हामी नै थियौँ। सुन, त्यो त जीवन्त काल त भएन नि त। त्यो के, त्यो चाहिँ यसो जिस्काइदिने खालको मात्र हो होइन।
जस मन परायो त्यतिखेर मन परायो नि त, त्यो कुराले चाहिँ मान्नुपर्छ है, आफ्नो दर्शक पनि हुन्छ है।
आफ्नो दस हुन्छ कि त्यही केटी चाहिन्छ र जुन फुल मैले प्रस्तुत कति फरक छ। जोकौँ त तराजु जोकौँ न, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भन्दाखेरि मान्छे भक्लक बुक्लै डल्छ, मलाई त्यो बलात्कार गर्नु आँटेको रहेछ त भन्दा एउटा कुरा हो क्या।
होइन यस्तो पनि हुन्छ चन्द्रजी, तपाईँलाई सुन्नु नि, तपाईँलाई मोमो खानु मनपर्छ, तपाईँलाई गुन्द्रुक भात दिएर हुन्छ त?
त्यस कारणले परिस्थिति हेरौँ न, जीवन्त खालको हुनुपर्छ होइन।
हुन्छ र भन्नु त? होइन हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँलाई मोमो खानु मनपर्छ, गुन्द्रुक भात दिएर तपाईँ खानुहुन्छ त?
होइन, खाइन्छ, किन खाइँदैन त?
मन पराउनु
होइन, मोमोले भन्दा नि मोमो चाहिँ
हो त्यस्तै होला। अब उहाँलाई धरान नगर प्रमुख पदको लागि नै होइन, निना चन्द्रजीको लागि धरान नगर पद नै एकदम उहाँको लागि चाहिँ हुन्छ नि एउटा ड्रिम पनि होला होइन, उहाँको सपना होला, उहाँको इच्छा आकाङ्क्षा होला, तर उहाँलाई अर्को प्रदेशको दिँदाखेरि त मान्दैन होला, त्यही भएर पनि छुटेको हो कि भन्ने पनि छ क्या आम जनतामा त
होइन, मोमोले त पेट मात्रै दुख्छ, गुन्द्रुकले कम त राम्रो गर्छ होइन। नेपालको सबैभन्दा खाना ढिँडो र गुन्द्रुक भन्दैन। ए बाबा, त्यही केटी चाहिन्छ भन्दा कतिको सम्मान पाइन्छ, तर जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ। तपाईँ आफै बुझ्नु न, मैले त्यो अर्थमा भनेको आफ्नो होला, तर जनताले के चाहिँ चाहेको छ, कसरी चाहिँ एक्सेप्ट गरिरहेको छ, त्यो एक्सेप्टेबल भइरहेको छ यो समयमा।
इच्छा आकाङ्क्षा।
त्यही केटी चाहिन्छ भन्नुहोस्, अनि जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भन्नुहोस् त, नटाटी भन्नुहोस्, ल ल भन्नुहोस्।
तर शब्द त उस्तै छ नि त,
होइन, हो त भनेको त, हो त, हो त, हो।
शब्द उस्तै, तर यसको लय चाहिँ फरक हो।
बलिदान र त्याग पनि त भन्ने कुरा बुझ्छ बुझ्दैन? अनि के राजनीतिमा बलिदान र त्याग हुँदैन?
तपाईँले भन्नुहोस् त, डाइरेक्ट चाहिँ के भन्नु चाहेको तपाईँले?
मैले जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, मलाई मन त परेको थिएँ।
ल ल डाइरेक्ट भन्नु पऱ्यो नि त तपाईँले,
सुन्नु न, मैले मन परेको थिएँ मेयर के अरे मान्यज्यू, के अरे मेयरकै टिकट, तर कसै केटी चाहिन्छ।
होइन त्यतातिर नजाउँ होइन।
सुन्नु सुन्नु न, सुन्नु, मैले त्यसको अर्थ बताउनु पऱ्यो न। इन्द्र सर, मलाई त्यही केटी चाहिन्छ भन्दा तपाईँको मनको कस्तो हुन्छ?
होइन मन परेको त म
होइन, भनौँ न, माग्ने तरिका त हो होइन। जुन फुल मैले टिपेको थिएँ कसैले टिपेछ, नभएको कुरो पनि निकालेर दिउँ दिउँ लाग्छ, लाग्दैन? त्यस्तै निना चन्द्र सरले मेयरको टिकट चाहियो उहाँलाई, बुझ्यो नि होइन? तर कसैले टिपेर लगिदियो नि त, त्यहाँ खोइ त। तर मलाई होइन त्यही टिकट चाहिन्छ, तर मलाई होइन त्यो टिकट चाहिन्छ भन्दा संसारले के भन्छ? भोट पाइन्छ? मैले भन्नु खोजेको त्यति हो। तर जुन फुल मैले टिपेको थिएँ कसैले टिपेछ, सुन्दै क्या, यति मैले भन्न चाहेको क्या।
ल ठिक छ। अब त्यसै गरी उहाँहरूसँग लबिङहरू गर्नु भएन संसदीय पार्टीबाट निना चन्द्रजीहरूसँग चाहिँ लबिङ होइन, कसरी हुन्छ फर्किनुहोस् तपाईँहरू अनि मिलेर जाउँ भन्ने कुरा त्यस्तो किसिमको संसदीय पार्टीबाट भएको भएन लबिङ?
मैले त झन् साह्रो सञ्जालमा भनिरहेको छौँ, आउनुहोस् मन्त्रीको लागि, मन्त्री बनाउँछौँ हामी, सबै पार्टी लागि पर्छौँ।
सञ्जालमा डाइरेक्ट फोन गर्नु मिलिहाल्छ नि, IT भनेको इन्फर्मेसन टेक्नोलोजीको जमानामा प्रत्यक्ष भेट्दा पनि हुन्थ्यो।
होइन, अनि हामी फोन गरेर पनि बोलाइरहन्छौँ नि, बोलाइहाल्छौँ, अनि हामी भेटिरहन्छौँ त, भेटिरहन्छौँ।
अनि भेट्नुभयो त निना चन्द्रजीलाई, के भन्नुभयो त प्रत्यक्षमा तपाईँलाई?
होइन, उहाँको त त्यही केटी चाहिन्छ।
अनि तपाईँ ढाँट्दै त हुनुहुन्न, तपाईँले भेट्नुभयो निना चन्द्रजीलाई?
होइन, हामी भेटिरहन्छौँ, भेटिरहन्छौँ।
भेट्नुभयो, प्रत्यक्ष भेट्नुभयो उहाँलाई, के भन्नुभयो त भेटको क्रममा?
ल त त्यही केटी चाहिन्छ,
कुरा मिलेन।
ल त त्यही केटी चाहिन्छ। मैले चाहिँ जुन फुल मैले चाहेको थियो अथवा जुन फुल थियो तपाईँले तर कसैले टिपेछ, त्याग पनि गर्नु पर्ने। के माया भनेको त्याग पनि होइन र? प्रेम भनेको त्याग र बलिदान पनि होइन र?
अनि तपाईँको
उहाँको स्वभाव र उहाँको बोली चाहिँ त्यागको भावनाले उत्प्रोत भएको देखिन्छ, तर हेर्दा बोलेको चाले, तर उहाँको नेचर चाहिँ त्यही केटी चाहिन्छ भन्ने खालको रहेछ क्या। भन्नु खोजेको त्यति नै हो क्या, त्यही मात्र हो।
कुरा मिलेन त्यसो भए। भनेपछि प्रत्यक्ष पनि भेट्नुभयो निना चन्द्रजीलाई तपाईँले, फोन पनि गर्नुभयो, पछाडि आउँछु चाहिँ भन्नुभएको छैन उहाँले?
भेटेको छ, उहाँ पछि आउनुहुन्छ, हेर्दै जानु न, आउनुहुन्छ, आउनु, हामीसँग छुट्दै छुट्दैन नि।
ल उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ होइन, धनबहादुरजी पनि राम्रो मान्छे, सबै राम्रो हुन्छ, कसरी हुन्छ मिलाएर लानुहोस् होइन, टुक्रिनुभन्दा जोडिनु राम्रो हो नि त होइन।
आउनुहुन्छ, अनि उहाँ आउनुहुन्छ, आउनुहुन्छ, अनि उहाँ आउनुहुन्छ।
ल अब जाँदा जाँदा के भन्नु, हजुर अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएको तमाम दर्शकबिनलाई?
किनभने निना धन्यवाद छ यो मिठो समयको लागि। पहिलो कुरा निना चन्द्र सरले यस्तो झाङ्ला बोकेर हिँड्नुहुन्न, उहाँको स्वभाव छैन, उहाँ आउनुहुन्छ। र अन्तमा गएर देश विदेशमा रहनुभएका समस्त आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, जनताहरू, श्रम के अरे समर्थकहरूमा आउँदै गरेको चुनाव 2084 को जुन हाम्रो माटोकोमा अन्जुलीमा भएको माटोमा धनबहादुर नाथ छिरिङलाई मेयरमा विजय गरेर अनुरोध गर्न चाहन्छौँ। अब प्रदेशको लागि त टोकेको छैन, त्यसपछि नै मागौँला। धन्यवाद। त्यो हुने हामीले भनेर हुँदैन, स्थानीय जनताले जसलाई रुचाउँछ होइन, त्यस कारण उसलाई ल्याउँछ। तर हामी वार्तामा छौँ, अब जाँदैछौँ, आज पनि त्यही वार्ताको लागि छ, तर हामी समय मिलाउँदैछौँ है।